चुनाव लड्ने हो भने त राष्ट्रपति छँदैछ नि, हैन? हामीले किन राजा भन्नु पर्यो र? राजाको ठाउँमा राष्ट्रपति भए पनि राख्यौँ नि त, राष्ट्रपति नभएको व्यवस्था बनाउँदा पनि त हुन्थ्यो नि त।
Join us and let your child sow in the limitless possibilities. We let the children be who they are and what they can be. Kathmandu World School, a world-class school for a world-class learning.
राजाले राम्रो होस् भन्ने हिसाबले छोडे, तर राम्रो भएन भनेपछि राम्रो भएन है भन्ने चाहिँ
शान्ति, स्थिरता र समृद्धि, यो तिनवटा उहाँ फर्केर आएपछि, उहाँको परिवार फर्केर आएपछि आउँछ त?
आउँछ, किन नआउनु? त्यो त मैले भने एग्रिमेन्टबाट, समझदारीबाट, नयाँ उसबाट आयो भने सबै दलहरूलाई, सबै शक्तिहरूलाई अटाउने स्पेस खडा गरियो भने, कसैले पनि आफूलाई निषेधित महसुस गर्नु परेन भने स्वाभाविक रूपले शान्ति स्थिरता कायम हुन्छ, सबैको सहमतिको संस्था निर्माण हुन्छ।
म सबैको पोइन्ट अफ भ्यू न्युट्रल हिसाबले बुझ्न खोज्छु हजुर, यो कुर्सीमा बसेर होइन, त्यसै कारण पनि हामी बसिरहेछौँ होइन, कसै सबैको सुन्नु पऱ्यो नि होइन।
हो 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 पर्यो।
आजको दिनमा कतिजना साथीहरूले भन्नुभएको छ कि ठिक छ त चुनाव लडे भइहाल्यो नि, उहाँलाई चुनाव लडे हुन्छ नि भनेर पनि भन्ने साथीहरूलाई हजुर के भन्नुहुन्छ?
चुनाव लड्ने हो भने त राष्ट्रपति छँदैछ नि, हैन? हामीले किन राजा भन्नु पर्यो र? हामीले देशमा एउटा अभिभावक चाहिने रहेछ,
सबैलाई बाँध्नको लागि, सबैलाई बाँधेर राख्नको लागि।
हैन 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 चाहिने रहेछ भन्ने कुरा महसुस गरेरै राजाको ठाउँमा राष्ट्रपति भए पनि राख्यौँ नि त, राष्ट्रपति नभएको व्यवस्था बनाउँदा पनि त हुन्थ्यो नि त, हैन? एउटा चाहिँ अभिभावक त चाहिन्छ है भनेर राष्ट्रपतिको परिकल्पना गरे हो नि त। तर त्यो राष्ट्रपतिको छनौट कसरी हुन्छ भन्दाखेरि दलका प्रतिनिधिहरूबाट हुन्छ, हैन? दलले टिकट दिन्छ फल्ना राष्ट्रपति उठ्ने हाम्रो पार्टीबाट भनेर भने दलबाट निर्वाचित भएर छानिएर आउने राष्ट्रपति चाहिँ संवैधानिक रूपमा अभिभावक भनेर लेखे पनि, निष्पक्ष संस्था भनेर लेखे पनि त्यो निष्पक्ष नहुने रहेछ भन्ने कुरा हाम्रा तीन राष्ट्रपतिको कार्यकालले प्रमाणित गर्यो। त्यसकारण हामीले एउटा अभिभावकीय संस्था त्यो राष्ट्रपतिको ठाउँमा खोजेको राजा, किनभने जसलाई चुनावको राजनीतिमा लाग्नु छैन, भोटको राजनीतिभन्दा माथि रहेको संस्था, र जो देश रह्यो भने मात्रै उसको सन्तति पनि राजा हुन्छ। त्यस कारणले देशको जब हितको कुरा आउँछ त्यस्तो बेला एउटा राजनीतिक पार्टीको नेताभन्दा ऊ बेसी देशका प्रति प्रतिबद्ध हुन्छ, देशभक्त हुन्छ। किनभने देश रहेन भने त उसको भावी सन्तति राजा हुँदैन। त्यस कारणले त्यो एउटा निष्पक्ष संस्थाको रूपमा राजा हुन्छ। अब अहिले मान्छेहरूलाई के भ्रम छ भने हामीले भनिहिँडेको हुनाले राजेन्द्र लिङ्गदेनहरूले ल्याउने राजा त उनीहरूको लागि हुन्छ नि भने त्यो होइन, हाम्रो लागि ल्याएको होइन। अब कति राजा चाहिन्छ भन्ने मानिसहरूलाई भ्रम पनि हुनसक्छ, राजा आएपछि म हुन पाउँछु भनेर कतिले दोहोरो सिलाएका पनि होलान्, त्यो बेग्लै कुरा हो। तर राप्रपाले त्यो भ्रमका साथ राज संस्था चाहिन्छ भनेर भनेको होइन, र राज संस्था चाहिन्छ भनेर हिँड्ने अधिकांश मानिसहरूलाई त्यो भ्रम छैन कि त्यो अभिभावकीय संस्थाको रूपमा हुने हो, देशको हुने हो, हाम्रो हुने होइन, व्यक्तिगत हुने होइन भन्ने छ।
कोही साथीले पार्टी खोल्ने सोचिरहनु भएको छ अरे सपोज होइन, पुरानो पार्टीलाई ठिक छ, पुरानो पार्टी आफ्नो ठाउँमा छ, कोही साथीले आजको दिनमा म नयाँ पार्टी खोल्छु भनेर सोचिरहनु भएको छ भने उहाँहरूलाई के भन्नुहुन्छ हजुरलाई?
नयाँ दृष्टिकोणका साथ कसैले चाहिँ यो अहिलेको बहुदलीय प्रतिस्पर्धामा दल खोलेर आउनलाई चाहिँ अन्यथा मान्नुपर्ने कुनै कारण छैन। तर हाम्रो विगतको अनुभवले देखाएको छ, धेरै साथीहरूले दलहरू खोल्नुभयो, तर चाहिँ निष्कर्षमा पुग्न नसकेको, एउटा अवसर मात्रै छोप्न खोजेको जस्तो कतिपय ठाउँमा देखियो पनि होइन। र अवसर छोप्नको लागि होइन, देशको दीर्घकालीन हित सबै कुरालाई दृष्टिकोण राखेर प्रष्ट विचारका साथ, दृष्टिकोणका साथ दल खोले त्यसले केही फरक पार्दैन, राम्रै हुन्छ।
काठमाडौँको मेयरले गरेको काम कस्तो लाग्छ हजुरलाई? उहाँको आजको दिनमा हिजो एकजना साथीले सेयर गर्दै हुनुहुन्थ्यो होइन, उहाँको एउटा फोटो एउटा ट्विट उहाँले गर्नुभयो भने म त्यो हिसाबले जोड्न खोजेँ कि मैले होइन, लाखौँले लाइक गर्दो रहेछन्।
हो
त्यसको मतलब कतै न कतैबाट त मैले कम्पेयर गरेर यसो हेर्दै थिएँ कि होइन, अरू को साथीहरूको चाहिँ त्यति चाहिँ आउँदो रहेछ डिजिटलमा भनेर हेर्दाखेरि उहाँको त व्यापकै आउँदो रहेछ।
हो।
अब सोसियल मिडियामा अथवा डिजिटल मिडियामा आएको लाइक कमेन्टलाई मान्ने हो भने उहाँ चाहिँ अहिले नेपालको सर्वाधिक लोकप्रिय मान्छे हो।
सबसे लोकप्रिय मान्छे होइन त एक हिसाबले हेर्ने हो भने।
हो, त्यो हिसाबले हेर्ने हो भने अब हामीले काम 1 2 3 गरेर हेरेर भन्ने त अब उहाँको कार्यकाल सकेपछि उहाँले पनि आफ्नो ब्लु प्रिन्ट निकाल्नु, मैले यो यो गरेँ, के ब्लु प्रिन्ट त्यसलाई के भन्छ भने श्वेतपत्र होइन, उहाँले जारी गरेर ल मैले चाहिँ नि मेरो कार्यकालमा यो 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 काम गरेँ भनेपछि अरू मेयरभन्दा फरक, अरूभन्दा विशेष काम गर्नु अनि त्यसपछि हामीले भन्ने हो। अहिले त टिका टिप्पणी गर्नुहुन्न, भर्खर अब चाहिँ 3 वर्ष भयो, सबै कुराहरू आएपछि भन्नुपर्छ।
2-3 वर्ष भयो, 3 वर्ष भयो।
तर अहिले लोकप्रिय मान्छे हो, त्यसमा त कसैले इग्नोर गर्ने उ गर्ने भन्ने कुरै छैन। धेरै
एक्जिस्टिङ पार्टिजहरूलाई कसरी कन्भिन्स गराउँदै हुनुहुन्छ त?
म सार्वजनिक रूपमा पनि भनिरहेको छु, व्यक्तिगत रूपमा पनि भनिराखेको छु, देश यही अवस्थामा रहिराख्न सक्दैन। अब हामी नसुध्रने र नयाँ समझदारीमा नपुग्ने हो भने देशले कुनै न कुनै प्रकारको चाहिँ नि विद्रोह बेहोर्नुपर्छ है। त्यस कारणले मैले फेरि पनि देशले थप द्वन्द्व बेहोर्न सक्दैन, त्यस कारणले एउटा समझदारीमा पुग्नुपर्छ।
पावर बाहिर बसेर पनि त चेक एन्ड ब्यालेन्स त गर्न सकिन्छ नि, सकिन्न र? मोस्ट प्रोबब्ली राजाले पनि गर्न सक्नुहुन्छ होला चेक एन्ड ब्यालेन्स। आजको दिनमा पावर बाहिर रहे पनि सकिन्न र? यो ठिक भएको छैन है भन्न त सकिन्छ होला।
होइन, त्यही कुरा हामीले लामो राजाले पनि विभिन्न सन्देशहरू मार्फत चाहिँ भनिराख्नु भएको छ र हामी त सदनबाट पनि सडकबाट पनि भनिराखेको छौँ। तर दलहरूमा सुधारका कुनै सम्भावनाहरू देखिँदैन र अहिलेको व्यवस्थामा त्यस प्रकारका कुनै गुन्जाइसहरू पनि देखिँदैन, होइन, देखिराखेको छैन। त्यसकारण अब हामीले एक प्रकारको दबाब बढाउन खोजिराखेका छौँ, जनदबाब सिर्जना गर्न खोजिराखेका छौँ। त्यो जनदबाबको वातावरण पनि बन्दै गएको छ। अब सुध्रिँदिनँ भनेर मेरै बाटो ठिक छ, मेरै कुरा ठिक छ भनेर बसिराखेका राजनीतिक दलहरू पनि ढिलो चाँडो एउटा सहमतिमा आउँछन् भन्ने सानो विश्वास लिएर चाहिँ हामी काम गरिरहेका छौँ।
बेस्ट अफ लक हजुर। हेर्नुहोस्, मलाई हजुरले, हामी यो दोस्रोचोटि बस्यौँ, हजुरलाई थाहा छ होइन, म सकेसम्म मेरो इच्छा यहीँ मर्ने हो, यहीँ गर्ने हो र देशको विकास भएको हेर्ने हो। यो विकास सानै विकास किन नहोस् या त पुरै फड्को मारेर हामी अब चन्द्रमा अथवा मङ्गलसम्म पुग्ने विकास होस् होइन, सानो जस्तो विकास हो भने विकास होस् भन्नलाई नै बस्यो। हजुर पनि त्यही होला मोस्ट प्रब्ली। हाम्रो चाहना नै त्यही हो भनिसकेपछि अब यहाँ अरूले के चाहन्छ, कसले के चाहन्छ भन्दा पनि हामी चाहिँ कसरी मिलेर जान्छौँ भनेर बस्ने त हो।
हो, त्यसैले मैले भने नि सबैको मेलबाटै एउटा नयाँ सहमतिबाटै एउटा यस्तो देश बनाउनु पर्यो, यस्तो वातावरण बनाउनु पर्यो कि तपाईँले भने जस्तै चन्द्रमामै बस्ती बसाउने, मङ्गल ग्रहमै बस्ती बसाउन सक्ने फड्को मारियो भने त्यो झन् ठुलो कुरा भयो। तर कमसेकम दुई छाक खानको लागि मानिसहरू बेचिनु नपरोस्, त्यसको लागि होइन, भन्नु 30-40 हजार तलबको लागि कुनै पनि युवाले बिहे गरेको भोलिपल्ट आफ्नो श्रीमती छोडेर देश छोड्न होइन, विदेशी नपरोस्, देश छोड्न नपरोस् होइन।
विदेशी नपरोस्।
कुनै पनि हाम्रो चाहिँ नानीहरूले आफूले चाहेको विषय, आफूले चाहेको शिक्षा लिनको लागि 15-16 वर्षको उमेरमा आमाबाबुको काख छोडेर हिँड्नु नपर्ने परिस्थिति देशभित्र निर्माण होस्। हामीले भनौँ न देशभित्रै शिक्षा, स्वास्थ्य जस्ता विषयहरू सुलभ ढङ्गले प्राप्त गर्न सकौँ। मैले भने म चाहिँ बिमारी हुँदा होइन विदेश गएर उपचार गर्नुपर्ने, अर्कोले सिटामोल पनि खान नपाउने त्यो स्थिति नहोस् होइन। एउटा मानवोचित जीवनयापन गर्न पाउने वातावरण निर्माण होस् होइन। आधारभूत रूपमा कोही भोकै नाङ्गै नहोस्, राज्यको दृष्टिकोणमा कोही सानो र ठुलो नहोस्। यहाँ त अहिले सत्तारूढ पार्टीको मान्छे भनेपछि थाना चौकीले पनि सल्लाह मान्ने होइन, अर्कोको सुनवाई पनि नहुने जुन व्यवस्था छ, विभेदकारी व्यवस्था भनेर भन्छु होइन, त्यसको चाहिँ अन्त्य होस्, सबै समतामूलक एउटा समाज निर्माण होस्।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.